साथीहरू, हेर्नु होला है, फेरि आएछ त सहकारी ठगी काण्ड। एमाले नेत्री सीता ढकालले युनाइटेड गोर्खा सहकारीबाट 13 करोड पैसा अपचलन गरेको भेटिएको छ। उक्त सहकारीको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ उहाँ। ल, अब युवराज सफलले उहाँलाई मुद्दा हाल्नुहुन्छ कि हाल्नुहुन्न त? अब यो सरकारले चाहिँ उहाँलाई कारबाही गर्छ कि गर्दैन त? यो सरकारले चाहिँ उहाँलाई जेलमा पुर्याउँछ कि पुर्याउँदैन त भनेर हेरौँ है त। र यसै गरी एमाले, काङ्ग्रेस पार्टीबाट, माओवादी पार्टीबाट लगायतका कति धेरै मान्छेले चाहिँ सहकारी ठगी गरेका छन् त, उनीहरूलाई के के कारबाही गरे त? उनीहरूलाई खोज्नलाई सरकारले केही प्रक्रिया थालेको छ कि छैन त? तपाईँहरू आफैलाई थाहा होला, तपाईँहरूले धेरै समाचारहरू हेर्नुभएको छ होला र तपाईँले हरेक दिन देखिराख्नु भएको छ होला के के गरिराखेका छन्। जो मान्छेले सहकारीबाट ऋण लिएको कुनै प्रमाण नै छैन भनेर प्रतिवेदनले देखाइसकेको थियो र पनि यसरी खेदिराखेका छन् कि ऊ साँच्चीकै यो नेपाल छोडेर मङ्गल ग्रहमै भागेर जान आँटेको जस्तो गरेर खेदिराखेका छन्। त्यही भएर यो प्रवृत्ति चाहिँ जबसम्म अन्त्य हुँदैन, सोझा साझा जनताहरूले चाहिँ न्याय पाउन एकदमै गाह्रो छ जस्तो लाग्छ। किन भन्दाखेरि आफ्ना पार्टीका मान्छेहरूलाई चाहिँ मजाले संरक्षण गर्ने होइन, र जुन आफ्नो पार्टीको छैन, आफ्नो समर्थन छैन, आफ्नो समर्थक होइन भने त्यसलाई मजाले निमिट्यान्ट पार्ने यो कुनै पनि पार्टीहरूको यो धारणा छ। यो धारणा पार्टीहरूले यस्तो गर्छन् नि, यो प्रवृत्ति निकै खराब छ। त्यसैले सम्पूर्णले हरेक सोझा सादा जनताहरूले न्याय पाउनको लागि चाहिँ न्यायालय स्वतन्त्रता हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ र पार्टीका कोटाबाट न्यायाधीश नियुक्त हुनु हुँदैन भन्ने मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ साथीहरू, कमेन्ट गर्नुहोला है त।